नमस्कार आदरणीय तपाईँहरू, आदरणीय मिसन भाइहरू, आदरणीय तपाईँ, आदरणीय तपाईँ, आदरणीय तपाईँ, सबै आदरणीयलाई मेरो आदरणीय नमस्कार। म को त? उही के त? चिप्ल्याउने चुल्ठी अंकल। खैर, तपाईँहरूलाई मेरो कार्यक्रम कता छ? यता आएर छ। तपाईँहरू सबैजनालाई आज मेरो द सहकारी सोमा हार्दिक स्वागत गर्न चाहन्छु। खै त ताली बजाउनु भएको? मेरो कार्यक्रमको नाम सहकारी कसरी भयो भनेर सोच्नुभयो भने, जसरी सहकारीमा पैसा डुब्छ, मेरो कार्यक्रममा आउने कलाकारको फिल्म त्यसै गरी स्वाहा। आर्यनजी, तपाईँ नआत्तिनुहोस्, तपाईँलाई मैले गेस्टमा निम्त्याउनेवाला छैन। खैर, अब बसेरै कुरा गर्नु है त।
म पनि चिप्लिनेवाला छैन।
हुन त कलाकारहरूले इन्टरभ्यू पछि मलाई आफैलाई फोन गरेर भन्ने गर्छन्, चुल्ठे अङ्कलजी मेरो त्यो पार्ट काटिदिनु पर्यो। मैले पनि कलाकारले भनेको कुरा नमान्ने कुरो भएन, मैले काट्न त काट्छु, तर काटेकै पार्ट लगेर हाइलाइटमा राखिदिन्छु। एनिवे दर्शकबिन, मेरो यो कार्यक्रम यति हिट छ, आजसम्म मेरो कार्यक्रममा अहिलेसम्म कुनै पनि गेस्टले फोन गरेर मैले बोलाउँदा कसैले पनि नो भनेको छैन, किनकि कलाकारलाई नो भन्नका लागि फोन उठ्नु पनि पर्यो। आज आउने कलाकारले चाहिँ मेरो एकै रिङमा फोन उठाउनु भएको छ, किनकि उहाँसँग मेरो नयाँ नम्बर रहेन रहेछ। खैर दर्शकबिन, अब आफ्नो परिचय दिउँ। म यो कार्यक्रमको होस्ट अन्धकार सुवेदी। अब हाँसी मजाक धेरै ल्याङल्याङ कुरा नगरौँ, सिधै हाम्रो आउने कलाकार पाहुनातर्फ जाउँ। आज जो कलाकार आउँदै हुनुहुन्छ उहाँको बारेमा कुरा गर्दाखेरि चाहिँ उहाँले अहिलेसम्म धेरै फिल्ममा हात हालिसक्नु भएको छ। कहिले डिरेक्टरलाई, कहिले प्रड्युसरलाई, कहिले राइटरलाई। उहाँ अहिले फिल्म इन्डस्ट्रीको एकदमै चलेको सुपरहिट हिरोको छोरो हुनुहुन्छ। अब निम्त्याउँ है त हाम्रो कलाकार, none other than, please welcome Galmal KC.
भन्डु।
हजुर।
के छ my boy? ल यो 20 रुपियाँ।
20 रुपियाँ चाहिँ किन हो अनि मलाई?
आज राशिफलमा गरिबलाई दान दियो भने धर्म हुन्छ भनेको थियो होइन? औ आर्यन सिग्देल,
या।
आर्यन सिग्देल दादा, के छ मेरो दादा? आराम हुन्छ दादा?
दारीमा काल लगाएर मलाई दादा भन्दैछ।
ब्याक स्टेजको कुरा ध्यान नगर्नु न दादा। दादा, म दादा त मलाई यति मनपर्ने हिरो हो नि भण्डारी।
भन् त अब।
उहाँको फिल्म हेरेर त मेरो डिप्रेसनै निको भयो।
कसरी हौ?
अब उहाँको फिल्म हेर्दै निन्दा लाग्यो, निन्दा लागेपछि भुत्लको डिप्रेसन। दादा एउटा सेल्फी लिउँ न दादा है। दादा र मेरो सेल्फी लिनुपर्छ कि एउटा।
लिउँ लिउँ लिउँ।
ल फोटो पोस्ट गरिहाल्नु नि दादा है। नेपालको नम्बर 1 हिरोसँग फोटो खिचाउँदै आर्यन सिग्देल। ल thank you दादा। अञ्जनाजी, how are you?
I'm good, हजुर।
तपाईँलाई थाहा छैन होला, अञ्जना र मैले एउटा फिल्म गरेको थिएँ, डोरी भन्ने क्या।
कुन फिल्म हौ?
तपाईँले हेर्नु भएको छ? यत्र हेर्नु, हामीले त हेरेको छैन। के हेर्नुहुन्छ तपाईँले? तपाईँ मल्लिकाजी होइन? ठिक ठिक, ख्याल ख्यालमै हिरोइन बनिदिनु भयो यार उहाँ पनि। पहिला त मोडल हुनुहुन्थ्यो नि तपाईँ होइन?
हो।
उहाँलाई त इन्टरभ्यूमा पनि स्क्रिप्ट दिनुपर्ने रहेछ नि त भण्डारी, तिमीले बोल्नै जान्नुहुन्न रहेछ। हुन त बच्चै छ बिचरा। उहाँले एउटा फिल्म गर्नुभएको छ क्या, एउटा डिसिप्लिन आँखा नदिनुवाला क्यारेक्टर गर्नुभएको थियो। फिल्म चलेपछि अडियन्सले ठ्याक्कै त्यही कपी गरे नि।
यो हो, चलेन नि त।
गोमाईजी आराम हुनुहुन्छ? अब उहाँको बारे त के भन्ने है, लेख्नै भएको छैन। तर तपाईँले एउटा त्यो कबड्डी भन्ने फिल्म गर्नुभएको थियो नि होइन, त्यसमा तपाईँले रक्सी पार्ने एउटा रोल गर्नुभएको थियो है। तपाईँले रक्सी पार्नु पर्दैन कि, किन तपाईँको आँखै यस्तो नसालु छ। खासमा मलाई दिनेश दाईसँग त्यति बोल्न चाहिँ मन छैन क्या। त्यो पुजार सार्कीमा मैले तपाईँलाई कति रिक्वेस्ट गरेँ त्यो प्रदीपको रोल मलाई दिनु भनेर, हुँदैन हुँदैन तिम्रो त प्रदीप जसको स्टारडमै छैन भन्दै। मेरो स्टारडम कम छ बुढा, तिमीलाई के थाहा, मसँग फोटो खिचाउन लाइन लाग्छ मान्छे।
कहाँ हौ?
घरमा के मेरो फोटो स्टुडियो छ नि त, त्यही भएर। एनिवे म त इन्टरभ्यू लाग्यो, मेरो पार्टनर मर्न लागिसक्यो त जेलस भएर। इन्टरभ्यू है, हेलो कल मी।
खैर गोलमलजी, तपाईँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
हजुर हजुर, Thank you so much.
सन्चो छ
Oh shit, सन्चो त घरमा पछि भिक्स हुन्छ।
गोलमलजी?
हजुर,
तपाईँलाई आरामै छ भनेर सोधेको।
yeah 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 yeah, I am very much fit and fine.
ओहो हो, फाइन त देखियो, तर तपाईँले फिटको कुरा चाहिँ नगरेकै राम्रो। खैर गोलमलजी, तपाईँ आजभोलि केमा व्यस्तता हुनुहुन्छ?
हजुर। Oh my god, very interesting question. Yeah, आजभोलि म टु मच बिजी छु भनौँ न। 4-5वटा फिल्महरू छ, भ्याइ भइसक्यो मेरो।
ओहो हो, भनेपछि गोलमलजीको योपालि 5वटा फिल्म दर्शकहरूले लगातार हेर्न पाउने भए।
होइन होइन, युट्युबमा डाउनलोड गरेर राखेको छु, हेर्न भएको छुइनँ क्या मैले चाहिँ। त्यही कुरामा बिजी छु भनौँ न म।
तपाईँ यो इन्डस्ट्रीमा किन आउनुभयो?
म इन्डस्ट्रीमा किन आएँ? कस्तो रबिस क्वेसन हो यो। मलाई एक्टिङ मनपर्छ नि त, I love acting.
ओहो,
Acting त मेरो नसा नसामा छ।
अनि फिल्ममा त देखिएन नि।
एक्टिङ अनि नसामा छ, भुत्र देखिन्छ त नि।
ओहो हो, तपाईँको एक्सरे मैले हेर्ने, हेर्नुहोस् त दर्शकबिन, उहाँको एक्सरे गरेर हेर्ने हो भने फिल्म त होइन, 2 क्विन्टल बोसोको थुप्रो देखिएला।
एक्सरे गरेर हेर्नु देखिहाल्नुहुन्छ नि यार। हजुर हजुर, तपाईँले मलाई हेपेर बोल्नुभयो क्या हो?
हो।
ठिक छ, रेस्पेक्ट दिएको मलाई मन पर्दैन।
खैर तपाईँको कुरा सुनेर त मलाई एक थोक गर्न मन लाग्यो।
के
हात थोक।
कहाँ थुकेको यहाँ? भुइँमा थुक्ने हो? त्यहाँ त्यत्रो दिपादी देख्नु भएन? दिपादीलाई सोध्नु न कसलाई थुक्ने भनेर यार।
भो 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 भो, दिपालाई केही पनि नसोधौँ।
किन?
एकचोटि मैले कार्यक्रममा बोलाएर महानायकको बारेमा के सोधेको थिएँ, बिचराले अहिलेसम्म अगाउँजी गाली खाइरहेछन्। दिपालाई केही पनि नसोधौँ। तपाईँ यत्रो ठुलो कलाकार भएर यति धेरै बोसो बोकेर हिँड्न लाज लाग्दैन?
हजुर
तपाईँलाई भुँडी घटाउन मन लाग्छ लाग्दैन?
होइन, तपाईँ मलाई एउटा कुरा भन्नु त, यो मेरो भुँडीले एक्टिङ गर्ने कि मैले एक्टिङ गर्ने भन्नुहोस् त?
खैर गोलमलजी, अब लागौँ अर्को प्रश्नतर्फ।
हजुर
तपाईँले अहिलेसम्म कतिवटा फिल्म खेल्नुभयो?
हजुर। Oh, that's very interesting question. अहिलेसम्म मैले कतिवटा फिल्म खेल्यो भने 12, त्यसपछि 8, 6, जम्मा जम्मै दुईवटा खेल्यो होला।
12, 8, 6 चाहिँ
त्यो त डिरेक्टर खुट्टा ढोकेको नि फिल्म पाउनुलाई।
तपाईँले अहिलेसम्म जम्मा जम्मै 2टा फिल्म खेल्नुभयो।
हजुर हजुर हजुर,
अनि एक्टिङ चाहिँ कतिवटामा गर्नुभयो?
दुईवटा फिल्म खेल्छु, दुईवटामा एक्टिङ गर्छु नि, के कुरा गरेको यार? यसरी जे पाइ त्यही सोधेर हाम्रो करियर डुबाउने काम नगर्नु त।
आहा, करियर त त्यसको डुबाउने हो जसको छ कि कसो दिपाजी? गोलमलजी, तपाईँ मलाई एउटा कुरा बताउनुहोस्, तपाईँलाई यो इन्डस्ट्रीमा सबैभन्दा कसको एक्टिङ मनपर्छ?
हजुर हजुर हजुर,
ल बताउनुहोस्।
मलाई यो इन्डस्ट्रीमा सबसे राम्रो एक्टिङ लाग्ने भनेको चाहिँ हाम्रो आर्यन दाई हुनुहुन्छ नि, उहाँको साइडमा बसी विशाल भण्डारीको साह्रै राम्रो लाग्छ मलाई उहाँको।
तर उहाँ त एक्टर होइन नि।
यत्राको एक्टर नै एकचोटि पैसा मागेर हेर्नु त, पैसा नभएको एक्टिङ यति राम्रो गर्नुहुन्छ उहाँले, उल्टै दिउँ दिउँ जस्तो बनाइदिनुहुन्छ यार। भण्डारी मान्छे साह्रै राम्रो हो, तर यसले बिगारे क्या, यसले पिनास छ नि त बिचरालाई। हजुर हजुर,
गोलमलजी, अब एउटा सेगमेन्ट गरौँ। अब हाम्रो सेगमेन्टमा पालो भएको छ जीके टेस्टको।
के टेस्ट रे?
जीके भनेको जेनरल नलेज। खैर यो प्रश्नबाटै थाहा भइसक्यो उहाँको जेनरल नलेज कति रहेछ भनेर। तैपनि सुरु गरौँ है त।
हुन्छ,
नेपालको पहिलो प्रधानमन्त्री को हो?
पहिले त मलाई कसरी थाहा हुन्छ यार, म भर्खर जन्मेको मान्छेले यार। अहिलेको सोध्नु न,
नेपालको अहिलेको प्रधानमन्त्री को हो?
अहिले त्यो पनि थाहा छैन मलाई। अब मलाई के थाहा, 2-3 महिना प्रधानमन्त्री चेन्ज हुन्छ यो देशमा, हो कि भन्नु त? 2-3 महिनामा प्रधानमन्त्री चेन्ज हुन्छ, एउटाको नाम याद गर्नु अर्को भइसक्छ, अर्को नाम अर्को, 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 कतिजनाको याद गर्ने? त्यही माथि हामी कलाकारहरू के सोधिरहेको जे पाइदिए। तपाईँलाई म एउटा क्वेसन त्यसपछि ल, संसारको पहिलो अस्कर जित्ने फिल्म कुन हो भन भन्नुहोस्।
संसारको पहिलो अस्कर जित्ने फिल्म त थाहा भएन, तर अब दर्शकको मन जित्ने फिल्म भने चाहिँ चाँडै हाम्रो बजारमा आउँदैछ, महाभोज।
कुन फिल्म? आर्यन दाईको फिल्म मलाई तर साह्रै मनपर्छ क्या।
है, हेर्न जानु सँगै पर्छ।
उहाँको मैले एउटा सुपर हिरो फिल्म हेरेको थिएँ क्या, नोभेम्बर रेन भन्ने।
उहाँको सुपर हिरो कुन फिल्म हेर्नुभयो? त्यो कसरी सुपर हिरो भयो?
2 दिन हलबाट उडिसकेछ अनि 2 दिनमै।
अब लागौँ अर्को प्रश्नतर्फ। बोलजी बताउनुहोस्, फ्रिजमा राखेको मासु कति दिनमा बिग्रिन्छ?
फ्रिजमा राखेको तरकारी कति दिनमा बिग्रिन्छ मलाई कसरी थाहा हुन्छ?
यत्रो कलाकार भएर त्यति सानो कुरा पनि याद हुँदैन।
8 दिनमा बिग्रिन्छ ल।
ए 8 दिनमा हो? एकैछिन पर्खिनुहोस्।
किन?
ए बुढी, भरे बेलुका मासु खानुपर्छ है, हाम्रो 7 दिन भइसकेछ। है बलबलले, अब तपाईँलाई मेरो अन्तिम प्रश्न, एउटा मोबाइलबाट अर्को मोबाइलमा 200 रुपियाँ ट्रान्सफर गर्न कति समय लाग्छ?
त्यो त एकैछिनको कुरा हो नि होइन?
त्यसो भए मलाई गरिदिनुहोस्।
किन?
आज बेलुका मासु पाक्दैछ, लसुन र अदुवा लिएर जानु पर्यो। हस् त म गएँ है त, इन्टरभ्यू दिँदै गर्नु होला। धन्यवाद है त दर्शकवृन्द।
अब कहिलेकाहीँ कस्तो हुन्छ नि साथीभाइहरू, हाँस्नु मात्र जिन्दगीको ठुलो कुरा होइन क्या, कहिलेकाहीँ शिक्षा पनि लिनुपर्छ क्या। यो हाम्रो एपिसोड हेरेर तपाईँले के शिक्षा लिनुपर्छ भनेदेखि चाहिँ पार्टनर चाहिँ गतिले छान्नुपर्छ भन्ने थाहा भयो क्या, होइन? खासमा म उठेर जानुपर्ने थियो, उसलाई प्रेसर उही उठेर हिँड्थ्यो क्या। तर ठिकै छ, अर्को पालिमा गतिले पार्टनरसँग आउँछ है। ल thank you.
यस सँगसँगै आजको हाम्रो यो एपिसोडको अन्तिम अन्तिममा आइसकेका छौँ। सो दिनेश दाई हुनुहुन्छ, आर्यन दाई, अञ्जनाजी, मल्लिकाजी, त्यसपछि गौमायाजी, उहाँहरूलाई आगामी हप्ता रिलिज हुने, आगामी शुक्रबार रिलिज हुने चलचित्र महाभोजको धेरै धेरै सफलताको शुभकामना। अल राइट दिनेश दाई, जानुभन्दा अगाडि टेलिभिजन हेरिरहेका दर्शकलाई सिनेमाको तर्फबाट के भन्न चाहनुहुन्छ?
अब यो सिनेमाको चाहिँ सबै चिजहरू, प्रमोसनको कन्टेन्टहरू, टिजर, गीत, ट्रेलर सबै रिलिज भइसकेको छ होइन। अब यो फिल्मको कन्टेन्ट हेरेर तपाईँहरूलाई चाहिँ यो फिल्म हेर्न जाउँ जस्तो लागिरहेछ र रिलिज डेट बिर्सिनु भएको छ भने त्यति मात्रै याद गराउन चाहे, जेठ 15 गते बिहिबारको दिन, गणतन्त्र दिवसको दिन छुट्टी पनि छ, यो चलचित्र हेर्न आउनको लागि अनुरोध गर्दछु। धन्यवाद।
अब आर्यन दाई लामो समयपछि कमब्याक भनेर केटाहरूले कन्टेन्टमा पनि भनिहाले, तर दाईको यस्तो कमब्याक भइरहेछ कि योचोटि हप्तै पछि क्या, गत हप्ता पनि सिनेमा रिलिज, अहिलेको हप्ता पनि सिनेमा रिलिज, के भइरहेछ आर्यन दाई तपाईँको?
होइन, अब यो अनकन्डिसनल्ली, अब एक्सिडेन्टली भनौँ न, एकैचोटि रिलिज भएको हाम्रो। अब एज इन कलाकार त हामीले त्यो चाहना थिएन अलिकति ग्याप होस् भन्ने, तर हाम्रो त ज्युरिडिक्सन रहँदैन, प्रड्युसरले पैसा लगाएको हुन्छ, 3-4 करोड चाहिँ 6 महिना किन होल्ड गर्ने भन्ने उहाँहरूको पनि आफ्नै कुरा होला। त्यही भएर चाहना त थिएन, तर सबै सिनेमा राम्रै भइरहेछ, राम्रै होस् भन्ने आशा गर्ने त्यति मात्र हो।
अल राइट, यहाँहरू सबैजनालाई चलचित्रको सफलताको धेरै धेरै शुभकामना भन्दै दर्शकहरूलाई पनि भन्न चाहन्छु, 15 गते, आगामी 15 गते चाहिँ तपाईँहरूले हेर्नुहोस् चलचित्र महाभोज। त्यसपछि हरेक मङ्गलबार हामी त यहाँहरूको स्क्रिनमा आइ नै रहन्छौँ। So keep on watching Himalaya TV. We will be right back after 1 week. Thank you. Thank you भाइ।
Comedy Night with Champions, powered by Sun Nepal Life Insurance. Co-sponsored by Current 2-in-1 Chatpat Noodles. Internet partner
Dish Home internet भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Skin care partner
Face wash, दागरहित छाला र कोमल सफाइको लागि।
Ticketing partner
अब हरेक day my pay.
Makeup partner Budget Unisex Salon Pepsi Cola. Digital partner OSR Reality, exclusively on Himalaya TV SD. It's a presentation of 3 Production.